जीवन उत्साहको मेलो, सुन्दर अनि लोभलाग्दो, यही किताब जस्तो लोभलाग्दो। म सोध्छु आफ्नै जीवनलाई, म कति सफल छु। गाउँबाट आएँ, कहाँ कहाँ सङ्घर्ष गरेँ, जे गरे पनि अहिले आफ्नै पब्लिकेसन अनि डिजिटल मार्केट पनि राम्रै छ। मैले बनाएका टेली श्रृङ्खलाहरू पनि चलिरहेकै छन्, लाइभ दोहोरी पनि चलेकै छ, हल पनि बनाएँ, अफिस हल सबै किसिमका इक्विपमेन्ट, यो सबै सङ्घर्षका उपज हुन्। कति लोभ लाग्दछ जिन्दगी मेरो। फेरि काम पनि आइरहेका छन्, सबैले माया मान्नु भएको छ। नाम पनि बाबाले कति मिठो राखिदिनु भएको, दामु। हे क्या अलबली। आज यो किताब फाइनल गर्नु छ। यो गङ्गबु साहित्य समाजका अध्यक्ष द्वारिका दिदीको बुढो ससुरो, ससुरो भन्दा पनि बुवाले लेख्नु भएको छ, लेखनाथ पौडेलको बुद्धि विनोदमा उत्तर लेखेर यो पुरानो एक पिस मात्रै किताब, यसलाई अब किताब बनाउँछ। आज यसैलाई करेक्सन गर्न छ, आज यो भ्याउनै पर्छ मैले।
एहे, दामु सरलाई पो फोन गर्नु पर्यो।
हेलो,
हेलो दामु सर, दामु सर, तपाईँको विश्वासिलो पात्र शिवको त मृत्यु भएछ नि।
ए कस्तो अकल्पनीय होइन होला, कसरी हुन सक्छ यस्तो दुखान्त मृत्यु? मैले त्यस्तो अवस्था त देखेको थिइनँ।
हो नि सर, सत्य हो, तपाईँको त दाहिने हातै भाँचिएछ नि।
सत्य है, मान्छेको जीवन पनि कर्कलाको पानी जस्तै छ। त्यही भएर भन्छन् नि, कीर्ति छोडेर जानुपर्छ। कति वर्ष अगाडिको किताब अहिले मैले बनाउँदैछु, यही हो कीर्ति। सन्तान दर सन्तानले पनि जोगाएर राख्छ। ठिकै छ, फेरि फोन आयो भने
Hello uncle Darshan. Hello uncle, हरिको accident भएर एम्बुलेन्समा हस्पिटल लैजाँदैछन्।
हो र,
होस छैन अरे अङ्कल। म उता हस्पिटलमा लगेपछि तपाईँलाई उता कल गर्छु है अङ्कल।
होस छैन रे, के भयो त है? हुन्छ, हस्पिटल पुगेर फोन गर्नु। अहिलेका बच्चाहरू कस्ता जिद्दी भने, स्पिडमा हाँक्न पर्छ, खान नपर्ने कुरा खान पर्छ। के हो के हो, हे भगवान, त्यो फुच्चेलाई केही नहोस्, बचाइदिनुहोस्।
राजा, मैले त त्यो भुपुलाई छोडिदिएँ नि।
छोड्ने बानी लागेकोले मलाई पनि छोड्ने हो कि?
कहाँ हजुर त छोड्छु, त्यस्तो कुरा नि गर्नुहुन्छ?
उसलाई भेटेपछि पनि मसँग जस्तै लपक्कै होला।
कहाँ त्यस्तो हुनु गर्दिनँ कि, विश्वास लाग्दैन हजुरलाई?
ल त विश्वास गर्छु, मेरै अगाडि फोन गरेर देखाउ त।
किन अझै पनि विश्वास नहुन्छ? ल नम्बर पो छ कि अस्ति रिसाले पठाइदिएको थिएँ। लाउड पार्ने कि लाउड पार्ने?
ल त मैले सुन्नु पर्यो नि माया।
ए फोन आयो, मेरो गर्लफ्रेन्डको रहेछ, बिचारी कति माया गर्छ मलाई, उठाउँछ।
हेलो,
आजबाट तिमीलाई मैले छोडिदिएँ है।
के मैले तिमीलाई गरेको त्यत्रो लगानी सुहाउँछ नि, अनि हृदयदेखि दिएको माया प्रेम।
थाहा होला नि, भर्याङ चढेपछि मास्लो तल पुगिन्छ, डुङ्गा तरेपछि पल्लो किनार पुगिन्छ। त्यही भएर तिमीभन्दा बढी नै कमाउने भइसकेँ म। त्यसमाथि पनि मेरो कमाउने भाँडो छ, तिमीलाई त्यही भएर छोडिदिएँ मैले।
Good girl.
पुरुषको भाग्य र स्त्रीको चरित्र बुझिँदैन भन्थे। उसले आफ्नो स्वार्थ पुरा गरी जाने भई। मलाई शङ्का त थियो, किनकि त्यसले पैसा कमाउन थाल्छ त्यसको फुर्ती। ठिकै छ, अर्काले दुःख नदियोस्। के
हिजो भागेछ त्यो सहकारीको अध्यक्षलाई फोन गरिदिनु पर्यो। हेलो अध्यक्षज्यू, तपाईँले त्यो 10 लाख दिनुभएको मान्छे हिजो बैङ्कले जग्गाहरू लिलामी गरेर भागेछ।
हो हजुर, हो र ला बर्बादै भएछ, अनुहार हेरेर थाहा नहुने। होइन, मेरो आजको दिन कस्तो छ यार, सबै नेगेटिभ मात्रै कुरा आउँछ।
हेलो, दामुजी बोल्नुभयो?
हजुर,
तपाईँको कारोबार धेरै लामो देखियो। तपाईँले आएर जति सक्दो छिटो चुक्ता गरिदिनु पर्यो,
अनि एग्रिमेन्ट अनुसार हुनुपर्छ नि काम। नयाँ प्रबन्धक आउन साथ एग्रिमेन्ट तोडिने हो र? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नत्र भने म तपाईँको काम बन्द गरिदिन्छु, बुझ्नुभयो नि?
व्यवस्थित र सिस्टमेटिक हिसाबले मैले त काम पठाएकै थिएँ, पेमेन्ट गरेकै थिएँ, के भन्नुहुन्छ तपाईँ?
सुन्नु न, पहिले प्रोसेस आफ्टर पे थियो, अहिले म आएपछि पे आफ्टर प्रोसेस गरेको छु। यो कुरा तपाईँले बुझिदिनु पर्यो नि।
ए ल ल, तपाईँलाई जे खुसी लाग्छ गर्नुहोस्, पछि अर्को प्रबन्धक आउला अनि मलाई सम्झेला। राख्नुहोस् फोन। हे भगवान, के हुन लागेको छ मलाई? मेरो जीवनको पृथ्वीमा सबभन्दा भयङ्कर र शक्तिशाली भुइँचालो जान लाग्यो हो है। के गर्ने? सम्हाल्दा म आफूलाई सम्हाल। यी 5 घटना अर्थात् दाहिने हात एवं सहीको मृत्यु, आफूले अति माया गर्ने सदस्यको दुर्घटना, प्रेमिकाले दिएको धोका, आफ्नो संस्थाको ऋणी फरार अनि कारोबारमा आएको दरार, यो भएपछि क्रमशः उसमा चरम निराशाले प्रभाव पार्दै लान्छ। उसले समस्याको समाधानको उपाय सोच्दैन, मात्र समस्याका भीमकाय र डरलाग्दा पहाडहरू मात्रै देख्छ। त्यसपछि
हेलो सर, नमस्कार नमस्कार।
ए नवीन आयो, लु बस।
के छ, किन यस्ता डिप्रेसन भएर झोक्राएर बस्यो तपाईँ?
फोन गरे है राति, के भयो के भयो मलाई त
ए सर, यस्तो टेन्सन मान्यो, जा हिँड्नु साइलीको भट्टीमा गएर चिरिप्प लिएपछि सबै टेन्सन बाहर हुन्छ। जा हिँड्नु।
त्यो खाएपछि डिप्रेसन ठिक हुन्छ?
ए त्यो खाएपछि त के के देखिन्छ, के के देखिन्छ, डिप्रेसन मात्रै हो र।
काम त गर्नु ल।
सुन्नु सर, यसरी धेरै डिप्रेसन नलिनु। मनमा पिर चिन्ता भने सबै मानिसमा हुन्छ। यसरी तपाईँले दिनकै यसरी डिप्रेसनमा तपाईँ हिँड्नुभयो भने तपाईँको स्वास्थ्य आफै खराब हुँदै जान्छ। बरु बेलुका बेलुका यो थोरै टुच्च टुच्च थोरै लिने गर्नु, तपाईँको टेन्सन आफै दूर हुँदै जान्छ। तपाईँलाई आनन्दको निन्द्रा पनि लाग्छ। बुझ्नुभयो नि सर?
निन्द्रै लाग्दैन नवीन मलाई,
अब यो खाएर लट्ठ भएर सुन्नुहोस्, तपाईँको डिप्रेसन सिप्रेसन सबै हराउँछ।
निन्द्रै लाग्दैन। अनि
तपाईँलाई यो चिजले मनोरञ्जनतिर मात्रै लिएर जान्छ। तपाईँले विगतका कुराहरू सबै बिर्सिनुहुन्छ। अब तपाईँ जस्तो मान्छेले डिप्रेसन मान्नु हुँदैन। बुझ्नुभयो सर?
कहीँ जान मन लाग्छ, कोहीसँग बोल्न मन लाग्दैन, मन डराइरहन्छ, टाउको भारी हुन्छ,
अल्छी लागिरहन्छ। अनि सबैले फेरि यति बेला चाहिँ कसैले पनि सहारा दिँदैन। के भएको नवीन?
यस्तै हो सर, तपाईँसँग हुँदाखेरि तपाईँले सबैले तपाईँलाई जिउ जिउ गरे। तपाईँ रित्तिए पछाडि तपाईँको पछाडि कुरा काट्ने सिवाय तपाईँलाई कसरी तल झार्नु भन्ने बाहेक कोही मान्छे हुँदैन। यस्तै हो जिन्दगी। जिन्दगीलाई आफूले सही बाटोमा चलाउन सिक्नुपर्छ सर। एउटा सानो चिजले नै हरेस खानुभयो भने तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले अब भोलिदेखिबाट थोरै यो लिने, टेन्सन दूर गर्ने, आनन्दले काम गर्ने, अनि तपाईँलाई डिप्रेसन पनि हुँदैन, केही पनि हुँदैन।
खै यो आरआइसीको लत लाग्ने हो कि?
अरे यस्तो जिन्दगी त कसैको नहोस् यार, डिप्रेसन जस्तो कुरो त कसैलाई नपरोस् यार।
हो यार, हो।
होइन त?
लिएर रिक्स जब गर्छौ नयाँ क्रिएसन, बन्छौ शिकार एक दिन, हुन्छ पक्कै डिप्रेसन। लिएर रिक्स जब गर्छौ नयाँ क्रिएसन, बन्छौ शिकार एक दिन, हुन्छ पक्कै डिप्रेसन। लिएर रिक्स जब ह्यान्डल गर्न सक्दैनौ हरेक सिचुएसन, यति बेला बन्नै पर्छ आखिर डिप्रेसन। ह्यान्डल गर्न सक्दैनौ हरेक सिचुएसन, त्यति बेला बन्नै पर्छ आखिर डिप्रेसन। सम्हाल्न गाह्रो हुन्छ धेरै धेरै कन्डिसन, गाँच्दैछ तिमीलाई हुन्छ पक्कै डिप्रेसन। लिएर रिक्स जब जताततै तिम्रो मात्रै हुनेछ अब्जेक्सन, जताततै तिम्रो मात्रै हुनेछ अब्जेक्सन, अनि तिमी डराउनेछौ हुन्छ डिप्रेसन, अनि तिमी डराउनेछौ हुनेछौ डिप्रेसन।
न कसैले दिन्छ तिमीलाई सही मोटिभेसन, न कसैले दिन्छ तिमीलाई सही मोटिभेसन। तिम्रो लागि ठुलो शत्रु बन्नेछ डिप्रेसन। लिएर रिक्स जब गर्छौ नयाँ क्रिएसन, बन्छौ शिकार एक दिन हुन्छ पक्कै डिप्रेसन। लिएर रिक्स जब गर्छौ नयाँ क्रिएसन, बन्छौ शिकार एक दिन हुन्छ पक्कै डिप्रेसन, हुन्छ पक्कै डिप्रेसन। लिएर रिक्स जब।
नलाग्नु रोग लागिहाल्यो। यो रोग माया, ममता, स्नेह, समर्थन भयो भने छिटो रिकभर हुन्छ भन्छ। हुन त म जति जिद्दी, महत्त्वाकांक्षी कोही पनि छैन। जे होला खबरै गरेन भन्ने किन पार्नु, एकचोटि फोन गर्नु पर्यो। बुवालाई फोन गर्छु सुरुमा।
फोन आयो। हेलो,
बुवा दर्शन,
के छ?
सुन्नु न, मलाई त डिप्रेसन भएछ नि,
डिप्रेसनमा गएँ। लाज नभए नकटा नकटा। विदेश जा, यहाँ नेपालमै केही गर अथवा यसो गर्नुपर्छ बा भनेर सल्लाह गरिस् तैँले। अब जान्छस् नि डिप्रेसनमा। डाँका त मरे बराबर भइसकिस् त। न बिहे गर्न मानिस, न चाहिँ विदेश जान मानिस, न घरको काम धन्दामा चाहिँ यताउति सहयोग गर्नुपर्छ भनेर भनिस्, केही गर्न मान्दैनस्। अनि त डिप्रेसनमा नगएर को जान्छ? मेरो लागि अब त मरे बराबर भइस, एउटा फुल झरेछ। ल मलाई फोन गर्न पर्दैन।
बाउलाई चाहिने। हे भगवान, हुन त यो संसारमा आमाले जति माया कसैले पनि गर्दैनन् भन्छ, निस्वार्थ माया। हुन त अहिले पनि आमाहरू जसले कमायो त्यसैलाई माया गर्ने भइसके होइन, तर मेरी आमा त्यस्तै हुनुहुन्थ्यो। त्यही आमाको 10 धारा दुध खाएर हुर्किएको मलाई यो अवस्थामा पक्कै समर्थन गर्नुहुन्छ। गर्छु एकचोटि फोन।
कसले फोन गर्यो? हेलो बाबु छोरा,
हजुर आमा, ठिकै छ आमा। अनि सुन्नु न, मलाई त असाध्यै नराम्रो रोग लाग्यो, म त डिप्रेसनमा गएँ नि।
अहिले रोग लाग्यो भन्छस्, मैले भने मानिनस्, बेला बिउ गर्नस्, अब तँलाई हुने नै डिप्रेसन हो बाबु भनेन मानिस, मैले के गर्नु त अब तँलाई? अब तैँले आमा भनेर आउनु पर्दैन बाबु, बाबा पनि रिसाउनु भएको छ, अब तैँले गर्दा मलाई कति तनाव बनाएको छस् नि भने मानिनस्।
बाबु आमाको त त्यस्तो जवाफ आयो। हुन त काका बिरामी हुँदा जान पनि पाएको थिइनँ, मेरो त्यति बेलै काम थियो। जानकारी चाहिँ गराउँ, काकाले पनि के साथ दिन्छन् होला, त पनि फोन चाहिँ गर्छु।
कसले फोन गर्यो फेरि? हेलो,
काका दर्शन।
ठिक छ, भाग्यमानी भएस्।
काका मलाई त डिप्रेसनले गाँजिसक्यो नि भने।
त बिमारी छु भनेर नाटक गर्छस् भतिज? म त्यत्रो बिमारी हुँदाखेरि मलाई एकचोटि पनि भेट्न आइनस् होइन? अहिले पैसा चाहिएपछि मलाई फोन गरे होला। तँलाई एउटा फुटेको कौडी पनि दिन्न म, कुरा बुझिस्? त राखिदे फोन। तँलाई पैसा चाहियो होला।
बेकार फोन गरेँ मैले। बाबुआमा त भएनन्, काका हुन्छन् नि। संसारमा कोही छैन। हे भगवान, अब दाजुलाई पनि फोन गर्दै जानकारी दिनु पर्यो। हुन त ऊ पहिल्यैदेखि नबुझ्ने मान्छे हो, तापनि गर्छु एकचोटि फोन चाहिँ।
हेलो
दर्शन दाजु,
दर्शन बाबु,
दाजु मलाई त गाह्रो बनायो नि डिप्रेसनले।
ए बुझे बुझे, यहाँ भतिजीको बिहामा सहयोग गर्न पर्ला भनेर होला तैँले नाटक गरेको। भन्न त भन्थे बुढापाकाले, बाघको मुख हेर्न मन लागे बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्न मन लागे दाजुभाइको मुख हेर्नु भनेर यही सत्य साबित गराइ छैन। अबदेखि आइन्दा कहिल्यै फोन नगर मलाई।
उसको आफ्नै कुरो छ। को छ त मेरो संसारमा? हे भगवान, अब दिदीलाई पनि फोन चाहिँ गर्नु पर्यो। हुन त काग जस्तो छु त्यसो के के भन्छ।
चौतारीको लर्के पर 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 सुख माया लाउने सानी नमाने है डर। कसले फोन गरे होला है फेरि यतिखेर? हेलो,
दर्शन दिदी,
भाग्यमानी भएस्।
दिदी म त डिप्रेसनको शिकार भएँ नि दिदी।
तँलाई भान्जीलाई विदेश पठाउनलाई पैसा सहयोग गर्नुपर्छ भनेर डिप्रेसन भइरहे। तँलाई डिप्रेसन सिप्रेसन केही पनि भएको होइन, नाटक गर्छस्।
थाहा थियो मलाई, सबैले यसै भन्छन्। हे भगवान, कसैलाई पनि यो डिप्रेसन नहोस्। के गर्ने? अब जे होला मालदिदीलाई पनि जानकारी चाहिँ दिउँ, कहीँबाट अलिकति मायाको टुसो आउँदैन। त्यही भएर रोग लागेपछि मर्न पाऊँ भन्दा छन् बिरामीहरूले। यो लगिहाल्ने रोग पनि होइन। गर्छु फोन।
कसले फोन गरे फेरि? हेलो,
दिदी दर्शन दिदी, मलाई त डिप्रेसनको शिकार बनायो नि।
तँलाई मैले कति राम्रो राम्रो केटीहरू देखाउन ल्याएको थिएँ, भनेको मानिनस्। अहिले त्यही एउटा नखरमौलीको चक्करमा परेर डिप्रेसनमा परे रे। डिप्रेसनमा परिस् कि मर, मलाई फोन नगर है अबदेखि, परे पर मरिराख।
कोही छैन, कोही छैन, कोही छैन मेरा। होइन, सम्हालिनुपर्छ मैले, तर सम्हालिने पो कसरी?
बहिनीलाई फोन गर्छु। मायाकी छुची थिए, हुन त छुच्चाहरूमा माया बढी हुन्छ भन्छन्, साथ दिन्छ कि।
कसले फोन गर्यो फेरि? हेलो।
बहिनी सुन्न, मलाई त पुरै डिप्रेसनले गाँजो।
ए त्यही त, मेरो माइती खानदानमा बिग्रिएको भने तपाईँ नै हो के, अरू कोही होइन। बिग्रिने, सडिने, गर्न केही नसक्ने, उन्नति प्रगतिको बाटो त झन् कल्पनै नगर्ने, दिदीबहिनी चेलीबेटीलाई देख्नै नसक्ने भने त मेरो माइती खलकमा बेजतै भयो तपाईँको कारणले गर्दाखेरि। फेरि अहिले यो भएँ त्यो भएँ, डिप्रेसन भएँ, के को डिप्रेसन हो? नाटक तातो र साह्रोको फोन राख। काम न काजको फोन गरेको छ राम्रैसँगले, बिजेती भएको छ, फलानाको दाइ यस्तो भएर हिँडेको छ, फलानाको छोरो यस्तो भएर हिँडेको छ भनेको छ, बदनाम गरेको छ, बिग्रेको सडिएको। अलिकति लाज हुँदैन, सरम हुँदैन? अलिकति वरतिर परतिर दायाँ बायाँ दाइ भाइले के गरेछन् कसो गरेछन्, अलि राम्रो हुनुपर्छ, यसरी गरिखानुपर्छ, यो राम्रो चिज हो भन्ने थाहा हुँदैन? अब तैँले भुलेर पनि मलाई कल नगर, मेरो लागि अब त मरिस।
संसारमा साँच्चै म एक्लो छु, मलाई मात्रै छ रोग। नयाँ क्रिएसन गरेर करोडौँ कमाउँछु भन्थे, को छ त मेरो? न घर परिवार छ, न मन बुझ्ने साथी छ, भएको पद पनि तनावको घर जस्तो छ, न आफूले मुटु दिएर माया गरेकी प्रेमिका छ। को छ मेरो? कोही छ। म शून्य छु। छ त केवल यही निराशा, नैराश्यता। हेलो,
हुन्छ सर, हुन्छ,
तिमी आऊ न, तिमीसँग बसेर के को खानु पर्छ। आऊ है, पक्का है।
म आइहालेँ, त्यहाँ बस्दै गर्नु न है। ल अनि सर निन्द्रा लागिरहेछ नि,
लाग्ने छोडो यसले पनि।
अलि दारुको स्केल बढाउनु पऱ्यो, दुई चार स्टिल अलि बढी हाल्नु पऱ्यो। हेर्नु त, दारुको आविष्कार नगरे भए तपाईँ जस्तो हजारौँ मान्छेहरू डिप्रेसनमा गइसके। यो दारुले गर्दाखेरि आनन्दले निन्द्रा लाग्दैन अरे। के कसो कुरो
मलाई त अब मात्रा बढाएर भयो भने मात्रै निन्द्रै आउँदैन, मनमा कुरा मात्रै खेलिरहन्छ, संसारै विरुद्ध जस्तो लाग्छ।
हो र सर?
एउटा मन मिल्ने भनेको तिमी छौ, अनि तिमीलाई बोलाउँछु।
त्यसरी टेन्सन मानिनु भएन। अब यसको स्टिल दिन प्रतिदिन अलि बढाउँदै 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 जानु पऱ्यो। जति खायो त्यति आनन्द निन्द्रा लाग्दै हुँदै जानुपर्छ। तपाईँ खोइ एक दुई स्टिलभन्दा खानुहुन्न जस्तो लाग्यो, त्यही भएर तपाईँलाई निन्द्रा लागेन। ल हेर्नु त, म त 10-15 स्टिल खान्छु, मलाई त आनन्द निन्द्रा लाग्छ।
अनि यस
न मलाई डिप्रेसन छ न केही छ।
होइन, यो पनि धेरै खायो भने पछि हात काम्ने रोग लाग्छ अरे,
तपाईँलाई यस्तो वाहियात कुरा कसले सुनाउँछ?
एउटा रोग होइन,
खोइ मेरो काम छ त।
होइन, तिम्रो उमेर छ, तिम्रो भन्दा मेरो उमेर अलिक बढी पनि छ, अनि व्यवहारिक टेन्सन पनि बढी छ
ल हेर्नु त, यो यस्तो चिज छ, सुरु पैसा लाग्दैन। हेर्नु हेर्नु, ल हेर्नु त कति आनन्द आयो। यसको आविष्कार नभएको भए हामी डुब्ने नै थियौँ। यसको आविष्कार भइदिएको कारणले गर्दाखेरि न डिप्रेसन छ न केही छ। तपाईँ नडराउनुहोस्, भोलिदेखिबाट दुईको ठाउँमा चार खान थाल्नुहोस्, अनि निन्द्रा लाग्छ लाग्दैन अनि मलाई भन्नु न,
लाग्छ। नि
भन्नै पर्दैन।
खाने हो।
तपाईँ तान्नुहोस्।
अब दुई लट खाइसक्यो, अब निस्किने कि नभए
होइन सर, अब एक लट खाउँ अनि निस्किउँ, अनि हजुरको डिप्रेसन पनि हट्छ, सबै कुरा हट्छ एक लट खाएपछि।
एक लट खाने
अनि हजुरलाई बेलुका आनन्दले निन्द्रा पनि लाग्छ। टेन्सन नलिनु न, म छु त।
निन्द्रै लाग्छ। फेरि यो बेला चाहिँ कोही हुँदो रहेछ आफन्त, इष्टमित्र, कारोबार गरिरहेका साथीभाइ, जिन्दगीभरि अरूका लागि गरे, तर आफूलाई पर्दा को रहेछ धन्न बोलाउने बित्तिकै आउँछौ तिमी चाहिँ। हुन त भगवान्ले एउटा एउटा साथी पठाउँछन् भन्छ, त्यही भएको होला। थप्ने हो अझै,
थपाउँ थपाउँ,
मलाई त लागि पनि छ, पेट पनि पोलेर आएको छ। खाने अझै
खान परेन त। तपाईँ भनेर त आएको त म यत्रो साथ दियो, यत्रो खाना सिकाइराखु हजुरलाई डिप्रेसनबाट मुक्त गराउनलाई, नसक्ने कुरो हुन्छ र?
तेरो शरीर देखिहाल्यो अहिले कसरी उल्टी भयो। अब म एकछिन यहीँ रेस्ट गर्छु होइन, ठिक छ। तिम्रो घर बालबच्चा केटाकेटी फेरि गुनासो गर्ला, अब म त बिग्रे बिग्रे तिमीलाई पनि बिगार्नु भयो। ल जाउँ ल ल
ल सर, म गएँ, तपाईँ राम्रोसँग रेस्ट गर्नु है।
ल ल।
ल।
आखिर रोग बिमार नहुन्जेल सबै थिए, कति प्यारो हुन पनि मलाई समस्याका चाङहरूले यसरी खिचे, आफ्नो सन्तुलनै गुमाउन पुग्यो। नबीले साथ दियो, तर अब यो रक्सीले मलाई साथ दिएन। आज उल्टी भयो, अब यो रक्सी पनि खानु। म आफ्नै केयर गर्दिनँ थिएँ, अब म आफ्नो केयर गर्न थाल्छु। अब कपाल काट्छु, दारी काट्छु, फ्रेस हुन्छु, अनि म आफ्नो लागि जिउनु पर्ने रहेछ।
स्वास्थ्यको लागि जिउनु पर्ने रहेछ भन्ने ठानेर अगाडि बढेँ। आखिर डिप्रेसन आत्मबलबाट निको हुने रोग न हो, त्यत्तिको पढेको छु। म जसरी भए पनि यो डिप्रेसनलाई पराजित गर्छु। ल कपाल काटिदिनु ल।
शारीरिक सफाइले मात्रै डिप्रेसन निको हुँदैन। डिप्रेसन निको हुनको लागि त योग, ध्यान, प्राणायाम गरेर आन्तरिक मनका विकृतहरूलाई बाहिर फ्याँक्नुपर्छ। आफूलाई शुद्ध बुद्ध पवित्र बनाउनको लागि दैनिक रूपमा बिहान कमसेकम सूर्योदयभन्दा अगावै उठेर सूर्यको दर्शन प्रत्यक्ष रूपमा गरियो भने आँखा तेज हुनदेखि लिएर हाम्रो शरीरको आन्तरिक बाह्य, अझ भनौँ सामाजिक, आध्यात्मिक, आर्थिक र मानसिक तवरले पनि हामी स्वस्थ हुन सक्छौँ। त्यसैले कमसेकम दैनिक रूपमा बिहान चाँडै उठेर हामीले शारीरिक व्यायाम, आसन, प्राणायाम र मेडिटेसन गरेर हामीले आफूलाई स्वस्थ राख्न सक्छौँ। हामीले आफ्नो दायित्व पुरा गर्नको लागि हाम्रो कर्तव्य बन्छ आफूलाई स्वस्थ राख्नको लागि। योगको माध्यमबाट हामीले जतिसुकै ठुलो डिप्रेसन किन नहोस्, एन्जाइटी किन नहोस्, त्यस्ता चिजहरूलाई हामीले फ्याँक्न सक्छौँ। यसरी कि योग एउटा जोड हो जसको माध्यमबाट र योग एउटा पद्धति पनि हो जसले गर्दाखेरिमा रोगीहरूको लागि चिकित्सा पद्धति अनि योगीहरूका लागि जीवन पद्धति र योगीहरूका लागि अध्यात्मसँग जोडिएको परमात्मालाई भेट्ने एउटा विज्ञानको पद्धति। त्यसैले हामीले आन्तरिक रोग जुन छ त्यसलाई हामी डिप्रेसन भनेर भन्ने गर्छौँ। त्यो रोगलाई मेटाउनको लागि हामीले विशेष गरेर ध्यान, योग, प्राणायामलाई नै विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ र अन्य कुनै शारीरिक रोगहरूको लागि हामीले शारीरिक व्यायाम र आसनहरू गरेर हामीले हरेक हरेक मनमा भएका विकृतिहरूलाई हामी फ्याँक्न सक्छौँ। डिप्रेसनको लागि हामी कस्तो खालको योग, ध्यान अथवा प्राणायामहरू गर्ने त भनेर भन्दाखेरिमा जहिले पनि हामीले आफूले आफूलाई बिहान सूर्योदयभन्दा अगावै उठाउनु पर्छ र यस पछाडि विशेष गरेर ध्यानात्मक प्राणायामहरू जस्तै अनुलोम विलोम, भ्रामरी, उद्गीत प्राणायाम, यी आदि, ओमकारको जप, यी आदिले हाम्रो भित्र आन्तरिक मनलाई शुद्ध बनाउँछ र हाम्रो शरीरलाई पवित्र बनाउँछ। र यो एउटा यस्तो रोग हो डिप्रेसन भनेको भित्र अन्तर्हृदयमा गढेर बसेको पीडा, वेदना आदिलाई निकाल्नको लागि पहिला आन्तरिक हृदयको सफाई गर्न जरुरी छ। त्यसको लागि ध्यान, मेडिटेसन, प्राणायाम आदि आदि गर्न नितान्त जरुरी छ। र यो कुन समयमा गर्ने? विशेष गरेर ध्यानमा बस्दाखेरिमा हामी शान्त वातावरण, कहीँ कतैबाट डिस्टर्ब नहोस्, सजिलो कुनै एउटा आसनमा आरामले कम्तीमा पनि आधा घन्टासम्म बस्न सक्ने किसिमको वातावरण सिर्जना गरेर सजिलो आसनलाई रोजेर कोमल आँखा बन्द गरेर ज्ञान ध्यान मुद्रामा बसेर हामीले ध्यान गर्न सक्छौँ। दैनिक रूपमा जब हामी ध्यान गर्छौँ र हाम्रो आन्तरिक रोगहरूलाई यसले हटाएर लान्छ र डिप्रेसनको लागि ठुलो भूमिका खेलेको हुन्छ ध्यानले।
जिन्दगी आफ्नो लागि जिउनुपर्छ। आफू स्वस्थ, सुन्दर र राम्रो भएर जिउनुपर्छ। भगवान बुद्धले पनि भनेका छन्, आफ्नो स्वास्थ्यलाई ख्याल नराख्ने मान्छे महापापी हो। यसकारण मैले जसरी पनि आफ्नो स्वास्थ्यलाई ख्याल राख्थे। अनुभव र अनुभूतिले खारिएका पहिलो घुम्ती इन्जिनियर ईश्वरचन्द्र बानिया सरले लेख्नुभएको, यसै गरी हेड सर यज्ञराज ढुङ्गेल सरले लेख्नुभएको, यसै गरी दामुको पनि यो डायरीभरि आफ्नो कथा लेखिनुपर्छ।
उनले जुन दिनदेखि मलाई छाडिन्, वास्तवमा उनले आफ्नो रूप देखाइन्। यदि त्यो रूप नदेखाएको भए उनकै मायामा म कसको फोन आयो? एहे, उनकै फोन आएछ। सुन त, तिमी भन्दा धेरै भर्याङ चढेर माथिल्लो तलामा पुग्न चाहन्छु अनि तिम्रै भन्दा लामो डुङ्गा चढेर तिमीले देख्नै नसक्ने किनारमा पुग्छु। Good bye.